भाइ स्टार्ट गर्न। हेलो गाइज भन्न, welcome back. के भयो अब चाहिँ?
अरे कौन भौंक रहा है ये बदतमीज?
We are running bicycle.
वाह क्या मुस्कुराहट है।
अब खाना पनि रेडी भइसक्यो होइन, अनि यहाँ तारक मेहता नि रेडी छ होइन। This is not good.
तो रुको जरा, सबर करो।
Don't wanna sleep in, 'cause I got something to prove.
Hello guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। It's me हजुरहरूका साथी असिम गुरुङ। होइन, आजको ब्लग स्टार्ट भएको छ होइन, अनि आज चाहिँ केही स्पेसल इन्ट्रेस्टिङ हुँदैछ यो ब्लग। के भयो अब चाहिँ?
अरे कौन भौंक रहा है ये बदतमीज?
अनि यो चिसो मौसममा यस्तो क्या घाँटीहरू क्याच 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 अनि खोकी लाग्ने, भित्रैदेखि त्यो खकरा जस्तो, अनि यतिको बस्दा बस्दा के त्यो तपाईँले यस्तो नोटिस गर्नुभयो भएन, नाकबाट खकर त्यो भित्रको नली हुन्छ नि, भित्र घाँटीमा आउनु लाग्छ जस्तो हुन्छ, अनि
अरे कहना क्या चाहते हो?
गर्ने बानी होइन कसैको होइन, त्यो फाल्ने, अनि को सिगान फाल्न जानु झ्याउ लाग्छ नि त कतिलाई जाने त्यो गर्ने, त्यस्तो सेम प्रब्लम मलाई नै हुन्छ गाइज। अनि तातो खाने बित्तिकै बन्द हुन्छ क्या। यो अहिले चाहिँ अब म्याक्सिमम् सबको त्यस्तै प्रब्लम छ होइन, रुगाखोकी लाग्ने। अनि मौसम अब त पुरै चेन्ज भइसक्यो नि त, अब त जाडो महिना लगातार होइन। हेर्न सक्नुहुन्छ भ्यू पुरै क्या। अस्ति 2-3 महिना अगाडि यही यति बेलै समयमा यही भ्यूमा हिँड्दाखेरि होइन यो कुहिरो लाग्दैन क्या। चितवनमा त यस्तो अब जाडो छ भने पहाडतिरहरू माथि माथितिर गयो भने कति जाडो होला होइन। मोबाइलमा चार्ज नभएर पावर ब्याङ्क नै बोकेर हिँड्न परेछ क्या, पावर ब्याङ्क चार्ज छैन क्या। अब त्यो मोबाइल मेरो मोबाइलको चार्जर चाहिँ बिग्रियो क्या, मोबाइलको चार्जर माथिको एड्याप्टर बिग्रियो, त्यो भएर पहिले अहिले चार्ज गर्ने अनि त्यतिखेर चार्ज गर्ने भएर अब मोबाइल पनि चार्जर बिग्रिनु लाग्यो। अब नयाँ मोबाइल लिनुपर्छ, पैसा छैन यार, अब भ्लग कसरी बनाउने टेन्सनमा छु है। अनि अहिले चाहिँ म माइजू घर जाँदैछु बिहान बिहान, त्यो चिसो च्याटा क्या घाँटी नै होइन एकैछिन बस्छ क्या, मलाई त्यही टेन्सन लाग्छ कि बोल्दा बोल्दै मान्छेसँग नि अब यसको भोइस कस्तो भयो, कस्तो रुड भयो होला भन्ने सोच्छ जस्तो पनि लाग्छ कि मलाई। त्यस्तो मेरो बोल्दा बोल्दै आवाज के चेन्ज भइजान्छ नि त। के बोल्दा नबोलेको हेलो भन्नु, हेलो गाइज भन्न, welcome back. We are running bicycle. English नै आउँदैन यार,
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
चिसो भइसक्यो यार त कपडामा।
यस्तै हो। ओ शीतला चिसो भयो।
त्यहाँ त कुकुर जाडो भएर कसरी भखारी किरा जस्तो, कुकुरलाई कति जाडो भयो होला
साइकल जाडो होला।
है। साइकललाई जाडो होइन, मान्छेलाई जाडो हो, कुकुरलाई पनि जाडो हो।
भिडियो बनाएको नि हानि।
भिडियो भिडियो भिडियो
वाह क्या मुस्कुराहट है।
के अरे बिपिना र त कति उमेरको, दिपिका हो कि बिपिना? दिपिका हो कि बिपिना रे?
को?
उता माथिको नानीको नाम के?
दिपेका।
ऊ तिमीहरू दुईजना को ठुलो?
त्यही ठुलो। त्यही।
त्यो नानी ठुलो हो, त्यो सानो हो? र नि ल गाइज, हामी चाहिँ अहिले पसलतिर जाँदैछौँ। यससँग यस्तो साइक्लिङ यात्रामा होइन, बिहान बिहान चिसो हावामा साँच्ची यस्तो मजा आउँदो रहेछ, धेरै दिनपछि यस्तो मजा गरेको। उडाइदिए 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 भाइ।
Right guys, good morning. नुहाएर अनि चिटिक्क भएर कपडा सपडा लगाएर दामी फ्रेस तालमा छु होइन। अनि दाँतमा चाहिँ होइन अनुहार फेस वास गरेँ होइन, तैपनि म रेडी छु। अनि अहिले चाहिँ रेडी छु, के को लागि रेडी? भात खानको लागि रेडी छु। अनि यहाँनिर चाहिँ अलिक चिसो भइसक्यो त, म चाहिँ अलिक ढिलो भयो नि त, त्यही भएर ढिलो। त्यही भएर जाडो महिनामा चाहिँ हरेक खानेकुराहरू एकदम चिसो भइजान्छ नि त, त्यही भएर म तताएर चाहिँ अब खान जाँदैछु। ल गाइस, अचार नि धेरै खान सक्दिनँ म, तिलको अचार खाने बित्तिकै रुघा लागिहाल्छ। धेरै साग चाहिँ धेरै खानुपर्छ भनेर हरेक के भन्छ शरीरलाई चाहिँ हरेक तत्त्व के अरे भाइटामिन डी के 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 चिजहरू प्राप्त हुन्छ, पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ भनेर भन्छ नि त। त्यो चाहिँ अहिले त गरे हरेक नेपालीको घरमा सागहरू जति नै पाउँछ, जति खाए नि हुन्छ। ल गाइस, अब खाना पनि रेडी भइसक्यो होइन। अनि यहाँ तारक मेहता नि रेडी छ होइन। मलाई फेरि खाना तारक मेहता बिना खाना चाहिँ अनि तारक मेहता नलाइकन नि खाना खानै मन लाग्दैन क्या भन्नु मतलब। अब म कहीँ गए पनि, अब कुनै ठाउँमा रेस्टुरेन्टमा कहीँ कतै गए पनि होइन, मोबाइलमा चाहिँ तारक मेहता चाहिँ क्लिक गरेकै हुनपर्छ, अलिकति पनि भिजुअल भिडियो चाहिँ अलिकति लगाएकै हुनपर्छ। किनभने लगाएपछि बल्ल त्यो अन्न जाने त्यस्तो त्यो बानी बसिसकेको छ गाइस। अनि त्यो चाहिँ अब नराम्रो हो एक हिसाबले होइन, अनि मान्छेको लागि नराम्रो हो। सकेसम्म मान्छेहरू पहिला पहिलाको जमानामा त अब टिभीको टेक्नोलोजीको समय हुन्थेन नि त, त्यति बेला त मान्छेहरू गफ गरेर आनन्दले परिवारभित्र मजाले भात खान्थ्यो नि त होइन। अहिले त टेक्नोलोजी भएर सबको हातमा मोबाइल छ अनि सबहरू आफ्नो आफ्नो हिसाबले खाना खान्छ नि त नि। This is not good, यो राम्रो होइन गाइस। यो चाहिँ अब सकेसम्म म बानी हटाउने कोसिस गरेको छु। अब कोसिस जति गर्दा पनि घट्दै घट्दैन त, के अरे हुँदै हुँदैन त, अनि के गर्नु त नि। अब सकेसम्म राम्रो गर्ने कोसिस गर्दैछु। अब let's see. अब गाइस, अब म चाहिँ खाना खान गम गम भात खान जाँदैछु होइन। 1 2 3।
तो रुको जरा, सबर करो।
Oh my God! Wow! ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ल गाइस, खाना पनि खाइसकेँ, खाना खाएर पनि भ्याइसकेँ, अब टोइलेट पनि गरिसकेँ, अब सबै कुरा भ्याइसकेँ। अनि अहिले चाहिँ म थोरै बजार जाने काम छ, बजारमा चाहिँ थोरै काम छ, अनि त्यो काम भ्याएर अनि फेरि अर्को ठाउँमा जाने छ। सो गाइस, हेर्दै जाउँ आज कहाँ कहाँ पुग्छ, के के गर्छ होइन, हजुरहरूलाई देखाउनेछु। सो स्टे ट्युन र पहिले चाहिँ लाइक सब्सक्राइब चाहिँ गर्नु होला है। च्याप्पो समातेर खाने हो क्या त्यहाँ। ल गाइस, हामी चाहिँ अब बजार आएको थियौँ होइन, बजार आएर अनि सानोतिनो काम थियो, त्यो चाहिँ टक्क लाएर भ्याइसक्यो होइन। अनि अहिले चाहिँ हामी दुईजना दाजुभाइ मिलेर बर्गर खाँदैछौँ। अनि यहाँको बर्गर चाहिँ एकदम मिठो छ होइन। म कतिचोटि लगभग 8-9 चोटि आइसक्यो होला म यहाँ बर्गर खान होइन। बर्गर खान यस्तो मिठो हो कि दामी छ होइन, आउनुहोस् है। मैले यहाँको एक्ज्याक्ट लोकेसन त अब भन्न सक्दिनँ, हजुर आउनु होला। अहिले चाहिँ हामी दुईजना मजाले खानेछौँ। खा भाइ, स्टार्ट गर्न, खाना खा। आएर च्याप्प समातेर खाने हो क्या।
ल दिदी, तपाईँ आइदिनु खाना पाउनु देखाएन, त्यही भएर तपाईँ आइदिनु त जम्मा बधाई भइसक्यो। ल ल, बिनाजुलाई सोधेको भन्नुलाई। नमस्ते बिनाजु, खाना खानुभयो? सुतेर बस्नु भएको त? तपाईँको मिलेन भन्नुभयो नि त।
ल गाइस, अहिले चाहिँ म भर्खरै घर आइपुगेँ होइन, काम साम भ्याइयो अनि सेमजन भाइसँग बजार पनि गएर आइयो। अनि सेमजन भाइ चाहिँ बर्गर खा भनेको लजाएको लजाइ गरेर तेरिका म त कतिचोटि भनेको बल्ल बल्ल लजाएको कि। त्यही हो, आजको भ्लग चाहिँ कस्तो भयो, इन्ट्रेस्टिङ त अब त्यस्तै भनौँ होइन। मैले सकेसम्म हजुरहरूले इन्ट्रेस्टिङ टपिकहरू ल्याएर अनि क्याप्चर गरेर अनि हजुर भ्लगमा क्याप्चर गरेर राखी अनि बनाएर हजुरहरूले देखाउने कोसिस गरेको छु गाइस। सकेसम्म अब टाइम लाग्छ, केही दिन पर्खिनु होइन, केही इन्तजार गर्नुहोस्, केही राम्रो आउँदैछ होइन। आजको भ्लगमा चाहिँ अब कुन पार्ट तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो त्यो पार्ट चाहिँ कमेन्ट गर्नु होला होइन। अनि लाइक सेयर सब्सक्राइब गर्नुहोस्, हजुरहरूको सपोर्ट यसरी नै दिनुहोस् होइन। अनि चाँडो चाँडो म झन् मोटिभेट भएर झन् के थाहा झन् नयाँ मस्का मत लगा, कन्ट्रोल हुँदै कन्ट्रोल।
कन्ट्रोल।
तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गर्दाखेरि चाहिँ तपाईँहरूको पैसा जाने नै होइन नि त, अनि तपाईँको त्यसमा केही पनि जाने होइन, पैसा नि जाने होइन। जस्ट तपाईँले त्यो रातो बटनमा गएर टिलिक्क थिच्दिने अनि त्यहाँबाट नोटिफिकेसनमा दबाइदिने अनि तल लाइक भन्ने ठाउँमा टिलिक्क लाइक गरिदिएपछि भयो क्या, केही गर्न पर्दैन तपाईँहरूको लागि, जस्ट त्यति गरिदिएपछि भयो। त्यसमा न पैसा जान्छ न मैले तपाईँको खानेकुरा मागे के मागे, जस्ट मलाई चाहिएको यति अनि यति सब्सक्राइब लाइक मात्र चाहिएको गाइज, त्यति गर्नुहोस् र हजुरहरूको साथ सपोर्ट हेरिन बनाइराख्नुहोस्। र आजको भिडियो यति नै, हजुरहरूलाई कस्तो लाग्यो? अब हामी नयाँ भिडियोमा जल्दी नै मिल्नेछौँ। हस्त, जय नेपाल।